अन्त्यका लागि आज जुन धार्मिक गुरुहरूसँग अन्तर्क्रिया कार्यक्रम राख्नुभएको छ, यस कार्यक्रमका अध्यक्ष महोदय हाम्रा मधेसी आयोगका प्रमुख विजय दत्तज्यूलाई, त्यस्तै गरी प्रमुखकै रूपमा आसीन यस ड्यासमा महिला हाम्रा राष्ट्रिय महिला आयोगका प्रदेश प्रमुख हाम्रा आदरणीय व्यक्तित्व सुमित्रा देवी भण्डारीज्यू, त्यस्तै गरी ड्यासमा आसीन अर्का हाम्रा विशिष्ट अतिथिको रूपमा आसीन मधेसी आयोगकै सदस्य दाजु श्री जीवछ शाहज्यू, त्यस्तै गरी ड्यासमा आसीन हाम्रा कल्याणपुर नगरपालिकाका उपप्रमुखज्यू, निप्सिया नगरपालिकाका उपप्रमुखज्यू तथा ड्यासमा आसीन हाम्रा धर्मगुरुज्यूहरू र यस सभा हलमा उपस्थित भएका विभिन्न जिल्लाबाट विभिन्न पालिकाबाट पाल्नुभएका धर्मगुरुज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सुरक्षाकर्मीहरू, सम्पूर्णमा पत्रकारज्यूहरूमा मेरो तर्फबाट र मेरो धनगढीमाई नगरपालिकाको तर्फबाट नमस्कार र गोर लगैसी भन्न चाहन्छु। पहिले हामीलाई आज एकदमै खुसी लागेको छ। खुसी यसकारण लागेको छ किनभने एउटा नगरपालिकाको उपप्रमुख हुँदा जुन जिम्मेवारी मैले पाएको थिएँ त्यो जिम्मेवारी उहाँ मधेसी आयोगबाट उहाँहरूले थप हामीलाई सहयोग गर्नुभएको छ। त्यसलाई म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद त उहाँलाई दिनै पर्छ, किनभने हाम्रो प्रदेशले जुन कुरा गर्नुपर्ने उहाँहरूले गरिदिनु भएको छ। आज कानुनकै कुरा गर्दाखेरि हाम्रो कानुनै लेखिएको छ बिहाबारी 20 वर्ष पारी, तर के साँच्चै त्यो लागू भएको छ त? हाम्रो कानुनमा त छ, तर यथार्थमा कहाँ छ त? हामीहरूले त्यो कोट्याउँदा काहीँ पनि देखिँदैन। एकतिर हाम्रो सरकारले कानुन बनाइदिने, एकतर्फ त्यसलाई फलोअप नगरिदिने र फलोअपकै कुरा गर्दाखेरि सङ्घबाट, प्रदेशबाट र स्थानीय तहबाट कुन कुन कार्यक्रम हुँदैछ त, कस्तो कस्तो एक्टिभिटिजहरू हुँदैछ त, हामीहरूले सहयोग गर्नुपर्छ कि पर्दैन? आजसम्म लाग्छ मलाई कुनै पनि पालिकामा यस्तो सूचना आएको छैन कि तपाईँहरूले बालविवाह मुक्त पालिका घोषणा गर्नुहुन्छ भने हाम्रो पनि सपोर्ट हुन्छ। आजसम्म कहीँबाट पनि खबर आएको छैन। धन्य होस् उहाँहरूको, कमसेकम उहाँहरूले जिल्ला वाइज पालिका वाइज हामीहरूलाई छोटो कुरा राख्ने मौका दिनुभएकोमा। हामीहरूले यो कुराहरूलाई हरेक ठाउँमा हरेक तह तबकाबाट उठाइरहेको हुन्छौँ, तर हामीहरूले सहयोग नपाएको खण्डमा हामीले नै केही गर्नुपर्छ भनेर हामी अब अगाडि आइसकेका छौँ। एउटा पालिकाको उपप्रमुखको नाताले हाम्रो पालिकाको महिलाहरू, हाम्रो पालिकाको किशोरीहरूले बालविवाह नहोस् भनेर हामीहरूले पहलकदमी चालु गरिसकेका छौँ। अन्त अर्को पालिकाको हेर्दा पनि एक्टिभिटिज उहाँहरूले पनि गर्नुभएको छ, तर म आफ्नो पालिकाको कुरा गर्दाखेरि म आफ्नो पालिकामा आज 3 वर्षको रणनीति बनाएर बालविवाह मुक्त पालिका कसरी घोषणा गर्न सकिने त? यसमा हजुरहरूको साथ कसरी हुन्छ? हामीहरूले सपोर्ट कहाँबाट पाउने त? हामीहरूले नीति नियम मात्रै बनाएर हुँदैन, हामीहरूले बजेटिङको व्यवस्थापन गरेर मात्र हुँदैन, हामीहरूले यो कसरी गर्ने त? केही दिन अगाडि हामीहरूले बालविवाह मुक्त पालिका घोषणा गर्नको लागि धर्मगुरुहरूसँग उहाँहरूसँगै बसेर हामीहरूले पनि यस्तो एक्टिभिटिज गरेका थियौँ र मलाई लाग्छ यो विषयमा धर्मगुरुहरू अलिकति क्रिटिकल विषय हो भनेर सोचिदिँदा अलिक राम्रो हुन्छ। किनभने विवाह गर्दा जुन हाम्रो चिना हुन्छ नि, हामीले भन्छौँ नि लड्का लड्की के भाग मिल्ने कि नहीं मिल्ने, राशि मिले है कि नहीं मिले है भनेर हामी भन्छौँ नि, त्यो चिना मिलाउने काम उहाँहरूकै हुन्छ। तर दुर्भाग्यवश चिना मात्रै मिलाएर हुँदैन नि त, उमेर पनि मिलाइदिनु पर्यो नि त। उमेर नपुगेको खण्डमा एउटा सानो उमेरको बच्चाले घरको जिम्मेवारी बोक्न सक्छ त? जति 20 वर्ष कटिसकेपछि उहाँको जुन बुद्धि विकास हुन्छ त्यति 15 वर्षको बच्चाको हुन्छ त? त्यो कुरा हामीहरूले बुझिदिनु पर्ने। तर दुर्भाग्यवश मलाई लाग्छ मध्य प्रदेशको कुनै पनि धर्मगुरुहरूले यो कदम अहिलेसम्म चाल्नु भएको छैन। त्यसै भएर म यहाँ रिक्वेस्ट गर्न चाहन्छु, एउटा उपप्रमुखको नाताले मात्रै होइन, एउटा महिला भएको नाताले पनि हामीहरूले जुन दुःख भोग्यौँ अबको बालबालिकाहरूले त्यो पीडा नभोगोस्। हाम्रो जिम्मेवारी कहाँ त? हामीहरूले के गर्दा यो सुधार हुन्छ? नीति नियम पनि बनाऊ, एकातिर नीति नियम पनि बनाउनै पर्छ, तर व्यवहारिक रूपमा हामीहरूले सबैले आफ्नो जिम्मेवारी एकदम इमान्दारितापूर्वक निभाइदिनुपर्छ। आज एउटा छोरीले आफ्नो पीडा सुनाउनु भयो, भोलि गएर उहाँको छोरीले पनि त्यस्तो पीडा सुनाउँदै हिँड्ने, त्यो हामीहरूले त्यसलाई रोक्ने। आज हामी हलमा बसेर धेरै कुरा गर्छौँ होइन, हामीहरूले त्यो कुरालाई रोक्न खोज्ने, तर समाजले हामीहरूलाई रोक्न खोज्ने। ठुलो ठुलो।
तर यो कुरालाई कता कता मैले मिस गरिरहेको छु। कहिले यो कुरा आउँछ र कहिले म पनि एकदम खुसीका साथ यति मान्छेको बिचमा भन्न सकौँ, मैले पनि बाल विवाह मुक्त पालिका बनाएँ। आज केही जानकारी दिन चाहन्छु। आफ्नो पालिकाको एक्टिभिटिज गरेका छौँ। हामीले 3 वर्ष रणनीति बनाएको छौँ। त्यसमा पहिलो प्रायोरिटी हामीहरूले दलित समुदायलाई दिएको छ, ताकि दलित समुदायमा जुन कम उमेरमा विवाह हुन्छ, उहाँहरूको बालक उमेरमा बच्चा हुन्छ र कमै उमेरमा उहाँहरूको मृत्यु हुन्छ। त्यो चिजलाई रोक्नको लागि हामीहरूले दलित समुदायका छोरीहरू यदि एसईई पास गरेर 20 वर्ष कटेर बिहे गरेपछि हामीहरूले उहाँहरूलाई सान्त्वना पुरस्कार 10,000 समेत हामीहरूले दिन्छौँ भनेर हामीहरूले नीतिमा लागू गरेका छौँ र बजेट पनि छुट्याएको छौँ। यदि तपाईँहरूले उमेर पुगेर बिहा गर्नुहुन्छ भने नागरिकता बनाउने जुन सिफारिस हुन्छ हामीहरूले फ्री गर्छौँ। हामीहरूले यस्तो हिंसा पीडित महिलाहरू जुन कमै उमेरका छन्, उहाँहरूले हिंसा भोगेर पनि, पीडा भोगेर पनि न्याय नपाएको अवस्थामा हामीहरूले त्यस्तो महिलाहरूलाई न्यायिक समितिमा आउनुहोस्, तपाईँहरूको मुद्दा हामीहरूले निःशुल्क दर्ता गर्छौँ। तपाईँहरूलाई हामीहरूले कहाँसम्म सहयोग गर्नुपर्छ हामीहरूले फ्री सहयोग दिन्छौँ, फ्री एडभोकेटको सेवा दिन्छौँ भनेर हामीहरूले नीति लागू गरेका छौँ। तर आज यतिसम्म भन्दा भन्दा पनि हामीहरूले जुन सहयोग पाउनुपर्ने प्रदेशबाट, केन्द्रबाट हामीहरू समक्ष अहिलेसम्म आएको छैन। कृपया म भन्न चाहन्छु, किनभने छोटो समय छ, भन्ने कुरा धेरै छ। आज छोरी मान्छेको हकमा बोल्दाखेरि कति बोलौँ बोलौँ न जस्तो लाग्छ, तर समय छोटो भएको कारणले गर्दा सरी, समय छोटो छ, धेरै कुरा भन्नु छ। यही मञ्चबाट भन्न चाहन्छु, हाम्रो जिम्मेवारी कमसेकम हामी आफै बुझौँ र प्रदेश सरकार, केन्द्र सरकार, तपाईँहरू पनि अगाडि आउनुहोस्। हामी समन्वयात्मक भूमिका निभाउँ। बजेटिङको बाटो हुन्छ, तपाईँहरूले हामीले एक कदम चाल्दा तपाईँहरूले दोस्रो कदम चालिदिनुहोस्, अनि मात्रै हामी सफल हुन्छौँ भन्न चाहन्छु। हामी कति दिन छोरीहरूको कुरा मात्रै सुन्ने, पीडा मात्रै सुन्ने, काम कहिले गर्ने त? तपाईँहरू आफू पनि नगर्ने, हामीले पनि गर्न नदिने, नगर्न दिएपछि हामीलाई सपोर्ट त गरिदिनुहोस्। हामी त गर्छौँ नि त। हामी त पढे लेखेर आज जुन ठाउँमा आएको छौँ, हामी आफै सक्षम छौँ। हामीहरूलाई सपोर्टको आवश्यकता छ। कमसेकम बजेट नदिँदा सपोर्ट त दिनुहोस्। भन्छ पैसाले पनि जुन कुरा हुँदैन त्यो व्यवहारले हुन्छ। हामी व्यवहारले पनि त गर्छौँ नि त। आज महिलाहरू यहाँ बसेर सबैजनालाई एउटा पदै दिनुहोस् त्यो त भनेको छैन नि त। हामी त काम गर्न आएका छौँ। हामी एक अर्कासँग हातेमालो गरेर समन्वयात्मक भूमिका निभाउँ, समन्वय, सहकार्य र सहभागिताको साथ जुन यो तीनवटा कुरा छ, यो कुरालाई जोडेर हेर्दा मलाई लाग्छ यो बालविवाह मुक्त अवश्य हुन्छ। र विशेष गरी म।